खै नानी देखाउ न। आमामामामा,
बन्न पनि दुख्छको अनि बाक्राङ चुक
साँच्चै टन्नै भएछ त।
नि दाजु
ए तर यो त यहाँ प्रसादसम्म
म त खान्छु।
प्रसाद
हिँडिराख्नुहुन्छ नि दाजु नि।
मासु त है साथीहरू, हाम्रो त राँगा। पैसा चाहिँ सोधेँ म त, केजी चाहिँ सोधिनँ, आमालाई सोधेको थिएँ 70-75 पुग्छ होला उता भन्नु। ए कति यत्रो त
पानी थर्मस त धोएको।
ल अब
खानु नानु खानु,
सबै खाँदा भइगयो त।
हामी खान्छौँ।
ठिक छ त।
चिसो बस्ने ठाउँ पनि। सेवा नमस्ते, welcome back to this YouTube channel. अनि दर्शकबिन्दहरू, अहिले चाहिँ साँझको टाइम छ। साँझको टाइममा मैले भिडियो स्टार्टिङ गर्दैछु। आजको भिडियो के हो भनेको त तपाईँले थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाटै। आज चाहिँ मेरो ससुरा बाबा होइन, सकिलाको चाहिँ बाबा आउनु भएको छ। उहाँको लागि भनेर विशेष एउटा भिडियो बनाऊँ भनेर चाहिँ होइन, उहाँलाई पनि देखाउन भनेर तपाईँहरूलाई सो भिडियो के कस्तो भयो तपाईँहरूलाई प्रतिक्रिया दिनु हुन अनुरोध छ। अनि प्रायः अहिले चाहिँ नाइट टाइममा भिडियो गर्दैछौँ, किनकि डे टाइममा चाहिँ हामीले नभ्याएर होइन, भ्याइराखेको छैनौँ। काम एकदमै चटारो छ एकदमै हाम्रो गाउँहरूतिर। यो खेतीपातीको कामको सुरु भयो नि त हाम्रोतिर, त्यही भएकोले गर्दाखेरि प्रायः बेलुका गर्दैछौँ भिडियो। हाम्रो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहुन अनुरोध छ, भिडियोलाई माया गरिदिनु अनुरोध छ। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै किप वाचिङ, भिडियो हेर्दै गर्नु होला। म चाहिँ जान्छु ल किचनतिर। ल यता चाहिँ हाम्रो किचन छ है, साँझ परिसक्यो है दर्शकवृन्दहरू।
बाबा आउँदैछ पर।
यता चाहिँ हाम्रो नुलाम्बुङ। हेलो नुलाम्बुङ, नमस्ते।
नमस्ते, हाई नमस्ते।
के गर्दै गरेको त चाहिँ?
या चिकन बनाउँदै गरेको।
हजुर सन्चै नि दाजु।
ए ल अब म कुकम्यान आज नानी बोकेर, नानी सानी बोकेर हेर त हाम्रो नुलाम्बुङ।
अलिकति
खै नानी देखाउ न।
हजुर
आमामामामा,
नानीहरूको छैन,
के पकाएको त चाहिँ अनि?
थाल त छैन नि। यो एउटा ऊ मासु।
तपाईँको नि
हामीलाई अलिक सन्चै, हामीलाई अलिक सन्चो थियो नि दाजु।
यता चाहिँ हाम्रो बाबा अनि छिमेकी माइला बुढा छ नि, यहाँनिर दुईजना हुनुहुन्छ होइन।
नगरी भएछ नि, के गर्नु त। माइला बुढा आज लौरो लिएर आउनुपर्छ, हामीलाई कुट्न आउनु भएको हो कि।
हाई सेवा।
कति ल्याइछ खै बा?
ए के ल्याइदियो हौ?
थोरै नै भयो बाजे, पुग्छ। अँ धेरै नखानु
धेर नखानु अँ,
भोलि गेनको हाम्रो बन्न पनि दुख्छको अनि बाक्राङ चुक सिद्धाउने हो
ए
हो
कि गेने जानु।
माथि सिडान घरको मङ्सिरेको निम्त पो गर्नु आउनुभएको आमै। र पो आज त छकछक सजिन भएर नभए त ए नातिनी ए
सज्जनमा आएको साँच्चै आज चाहिँ बुढो मान्छे
माफाजीबी धन्यवाद।
त नि। त्यो दिन चाहिँ के भन्दै पल्टिनु हुँदै थियो दिनभरि।
त्यसो फेरि यस्तो भयो, तर कहिले हार्दिनको जिब्रो गल्ती गर्छ, माफाजीबी धन्यवाद। ल
औँठिन खाइदिनको नि दाजु।
साँच्चै टन्नै भएछ त। ए तर यो त यहाँ प्रसादसम्म
म त खान्छु, तर हाम्रो नातिनी हो,
प्रसाद हाम्रो बाबुको
दुई घरको रहेछ नि त।
तर हाम्रो चेली हो।
अँ
यहाँ उम्काउन
अब जन्मिँदा कर्म लेखान्त हो, कसैले भन्नु
हजुर
कि धुलो छ हौ?
पर्दैन। कोही बेला मान्छे मासी
होइन
होइन धुलो छ, त्यो पानी दिनु नि भाउ यहाँ मलाई।
खोइ भन्छ, म त त्यसो भन्छु कि
धुलो के हिउँदा त धुलो उठ्छ र नै। ऊ हेर्नु त धुलो कति थिएछ।
ओ
यही पठाउनुपर्छ।
म अदम बहादुरको पिसार हो, म अदमी पिसार हो, किसान सन्तान हो।
अर्छ एकैचोटि हुम्काउनु
अड्छ अड्छ,
हिँडिराख्नुहुन्छ नि दाजु नि।
मासु त है साथीहरू, हाम्रो त राँगा हिजो ऊ के साउमा पर ऊ अझै दाजुको पञ्चौली गर्नुभएको माङपाको यो टाउको बोकिलेको प्रसाद, अनि उहाँहरूले पनि लगाइदिनु भएको छ फिफीमा पो।
टन्नै पो हो त साँच्चै,
फेरि अर्को माग पायो अनि बजी सजिलो फोङ्रायो।
ऊ शान्तापा बोक्नु सघाएको त होइन बिचरा, सधैँ नै दिन्छ है शान्तापाले
सधैँ नै दिन्छ क्या।
दिनु चाहिँ।
मलाई आफ्नो कोङ
नाम मात्रै
उसिनेर खानु
नानी लडी झर्छ जाडोमा त।
सीमा यहाँ त आऊ न नानी। आमो जाडो पनि हुँदैछ नि। यसले आज के बोकिरहेको छ त्यो पछाडि हेर्नु
टाढो त होइन, उयो
चोङ्गा चाहिँ
हो नानी बोकेको।
कोपिलो
नानी। मासु खाएर जानु बाजे बस्नु नि, हेर न फेरि मासु खाएर जाऊ भन्दा नि यो माइला बाजे पनि
खाँदिनँ। मिलान सर माफाजीबी धन्यवाद।
ल हस्, बाई बाई लु, बाई बाई लु, बाई बाई।
आङ्खुरी होलो संसारमा भने खरेर मन।
मासु नखानु हुने।
जाडोमा चिसो कुपिन्डो।
गर्छ नि, नगरी त के गर्नु अब। निनुलाम यहाँ चाहिँ हेर्नु नि आज यसको हुलिया।
हाम्रो जिरे खालि सुँगुर चारो पकाउनु दिनु,
के गरे त्यस्तो त?
त्यो त्यति गरिदिने मान्छेहरू त संसारै भ्याइन्छ नि।
नानी समाएको हेर त ल,
त्यो सबै त्यसैले चारो पकाउनु दिनु।
माया लागेछ। फ्याँकिदेऊ त
लु माथि राख न, माथि भोलि बोक्नु भोलि है। उसको लुगाहरू पो सबै लगाइदिएछ।
जामा लुगा लगायो अरे।
यस्तो होइन गर होइन, जिरे मामा जतिको काम गर्ने रहेछ नि त।
अँ खतरा हो नि त पनि मान्छे त।
हात काट्छ है, हात काट्छ।
बिस्तारै गर है, याद काट्ला।
सकेको छैन डोकाहरू पनि।
भोचुमा बुनेर यता पठाइदिने बेला भयो। बाँस किन्नुपर्छ तर है, भोचुमा त बाँस किन्नुपर्छ, आफ्नो छैन। के गरेको नानी त्यो मान्छे बस्नेमा?
150 रुपियाँ गाना भन्छ।
नछौ नानी नछौ।
नानी नगर्नु न ल।
एक घन्टा है
हजुर, 150 पो भन्छ त फेरि गानालाई।
ल हेर ल, सुताएको पो रहेछ।
बाँसहरू पनि
आज के तमास गरेको नुलामुङले, घरि डढेलोमा बोक्दैछ। माथि पनि सुताउँछ, खालि यत्रो छ गुडिया।
पर हो
चलाउँदै होला।
नेट त हाम्रो खुल्ला छैन होला कि छ मिलन छ?
छैन,
आएन त, न आइज भनेको त।
ऊ पनि फोनमै,
फोनमा चाहिँ केटाकेटीहरू के साह्रो क्रेजी भयो भयो।
एक सुरमा ऊ पनि फोनमै।
तँलाई नि बाजुले के भन्दै थियो भनेको, मूलघरको बाजुले
कतिखेर अघि
चाहिँ भनेपछि कति केजी दियो पैसा चाहिँ सोधेँ म त, केजी चाहिँ सोधिनँ, आमालाई सोधेको थिएँ 70-75 पुग्छ होला उता भन्दै थियो।
35 किलो रहेछ, 30-35 केजी।
30-35 धेर अरे। धुलो पसारेर कसेको त पसिना पो आयो कि के हौ। होइन ए अस्ति सफा गरेर राखेको भेट्नुहुन्छ भन नि त छोरा त फेरि होस् भनी पो हाल्छ है।
होइन के यता नेपाल चाहिँ विदेशदेखि
ए कति यत्रो यत्रो होस् है, ठुल्ठुलै खानु।
उसिनेर
8-9, 8-9तिर जान्छ होला।
यत्तिकै लगाइदियो।
मासुले खाइसक्यो क्या कुकुर।
अँ मासु उसिन्दा ल छाला चाहिँ मसिनो बनाउँ न।
ओ कत्रो कत्रो पिस बनाएको त।
मासु धान त यस्तै खाने हो क्या।
त्यो अब चैततिर होला फेरि।
अँ अरे
कुन देश गएको थियो त्यो नानी?
खोइ मलाई त थाहै भएन हौ।
जेठा हो यसपालिको माइला
माइला
माइला रे
जेठा आउने फेरि।
साइला चाहिँ
अन्त कति भइसक्यो?
कति भाइ हो?
म पनि चिन्दिनँ।
माइला छैन पनि,
यहाँ त
काट्न त्यस्तै पनि खुक्रो पनि हुन्छ हौ।
कुकुरले खायो
यो फेरि
कुखुराले खाइहालेको
हेरेर साग पकाउनु भनेको अब कतिखेर।
होइन यस्तो छि।
हुन फेरि प्याक गरिहाल्नु
सफा रहन्छ नि त त्यसैले।
सफा धुलो नभए त यो हिउँदा त
टपरी।
आमा कति गरम छ यहाँ त, लुतेले सक्दैन त उता।
अस्ति थुप्रै बनाएर हाम्रोमा
लानुभयो यो कोइला निस्केछ, खाना बसाउनु पर्थ्यो होला पहिला है। कोइला निस्केको हेर त डालोमा दाउन
हामी सँगै आउनु त आएको, तर खोइ
डालो कहाँ छ?
अहिले कान्छीले घर कहाँ हुन्छ?
गेमी कुन त को त हो, म त थाहै छैन।
लालु फेरि साइला र कान्छा छ।
अर्को
मेरो फोन चार्ज गरिदिनु भयो मिलन सर?
म त
ए गेनी चाहिँ गेनी छ है चाहिँ
चार भाइ उसो भए
खोइ निकै भयो। अब
के चाहिँ कसको फोन?
कति गर्छ हौ
पोहोर आएको थिएँ त्योभन्दा त।
सावतिर खपने पगाडि त्यसले भेट्दै जानुहुन्छ नि अलिकति।
अनि के गर्नु?
खानुलाई नि। तुन्तली खाएको नानी चाहिँ
कान्छी चाहिँ कतिमा पढ्नु हुँदैछ?
सातमा।
यतिमै पढ्नुहुन्छ?
मामुला पिपी
नेपालमा यो होला।
ए उता पो मावलातिर?
पिपी यसो है नानी बिस्तारै
त्यो त कहिलेकाहीँ भचोतिर म भेट्छु, भेट्नु चाहिँ।
ए उता कहाँ पुग्छ यो कहाँ पुग्छ भाइ कहाँ पुग्छ।
भोजपुरतिर कुदिरहेको छ नि त, कहाँ पुग्छ पुग्छ नि
अर्को भाइहरू त म चिन्दिनँ हो।
एकछिन बस्दैन घरमा।
माइला चाहिँ नानीको बाउ भइसक्यो।
अँ
घर आएछ भचोतिर कहिलेकाहीँ भेट्छु।
शिर ढाल्यो भाइले, दाजुको शिर छोरीको बाउ भइसक्यो।
अन्त दिनेश बाबु उठिखेर कराउँदै फेल। अब खाएर छु राखेर
हुन्छ, त्यो हुँदैन न।
भ्याउनुहुन्छ के?
खै लामो रात भन्छन्, म त निन्द्रै पुग्दैन है। हामी त सुतै भएर 10-11 बजी हुन्छ।
अब भरे उ गर्दा यता उ गर्दा।
छिटो त कहिले हुँदैन, सुतै त 10 चाहिँ बज्छ नै।
अँ।
हो र, खोइ बोल्ने पल।
पल्लो घरमा जानु न त।
म यहाँ तरकारी पकाउँदैछु कि
कोही कोही बेला मात्रै त्यस्तो।
करुणाको छ त्यत्रो माथि।
के भनेको र केही न केही।
डिसेम्बरको बहिनी
अहिले भरे बोल्छु है, एकछिन राख, एकछिन यहाँ। क्याप्टन चाहिँ मैले भरे अफलाइनमा भन्नु। यहाँ चाडको बेला के बोल्नु हौ, ताल हुँदैन पो त।
आग अलिक बलियो।
घाँटीमा के कपाल अल्झे जस्तो लागिरहेछ। बेसार पनि के छिटो सकियो है। हो कि के लगाइदिनु
हुन्छ है, भित्र खानु हुँदैन।
यो
के भन्छ,
हुन्छ, पिसिन्छ तर बानी हौ त।
त्यो खोक्ने भयो भने चाहिँ बाहिर अलिक जाँदैन कि त उसमा चाहिँ त्यो बाहिर पिस्दाखेरि निस्किहाल्छ।
मिक्सचर काइलीले ल्याइमागेको नचले त्यो
बनाएर अन्त राखी छोड्दा त हुन्छ नि,
आलु पिसेर खाए। सिमचाउलीको पत्ता लगाइदिउँ न, भैँसीको मासु पनि लगाइदिउँ।
औँठी जस्तो देखिँदैछ त ठिक्क।
नानी यो तल अलग्गै लैजाऊ,
भोकाउँछ।
अलग्गै है। 7 बजिसकेको
एकै ठाउँमा बस्छ कि अलग अलग बस्छ?
के बस्छ एक ठाउँमा अलग अलग।
अलग अलग
माइला तल्लो घरमा जान्छ, माथि आफ्नै घरमा।
हात काट्छ है।
खुब मजाले सरेको छ हौ धनियाँ पनि। तर पहिला एक छेक चाहिँ नि मिलन सर, त्यो धनियाँ बेचेको भए कति चाहिँ थियो होला हाम्रो।
सबै
अँ बेच्नुभयो त काकाले। पेटारै लेखाएको नानीहरू टक्कर हुन्छ नि, जारो हुँदैन।
सिटी चलिरहेछ। चारो उम्लिँदैछ, उसिटिएर लाग्छ है।
पो हुन्छ अरे नि यो त साँच्चै। हाम्रो पनि यहाँ बनाउनु भनेको कहिले काम सबै आलु रोप्नु, बाँझो मार्नु, यही नै पल्लोपट्टि फेरि अलिक राम्रो बनाइहाल्नु पर्यो। यो त त्यत्तिकै बनाइ निकालेको। यहाँ मिक्सर नै भरे लाई खानु अलिकति केटाकेटी खाँदैन।
भर्खर त्यही बस्नु गयो गाउँहरू गयो भने त
झरे त हुने, आलु त फल्छ, झरेको भए।
तरकारी पनि पाकेछ, साह्रो पाकिगएछ।
हेर्न त
नौरादेखि
सायद पुऱ्याउँछ कि मैले।
त्यो सायबुङले कहाँ सक्छ र।
उल्टो झरियो त अस्ति, त्यही त धरानतिर त पानी पऱ्यो।
तातो है, छिटो आउनु है अनि भात खाइहाल्नु।
ल ल दर्शक मित्रहरू चाहिँ हाम्रो बाबालाई माथि पुऱ्याइराख्दैछु है मैले चाहिँ। कताको बत्ती पनि भित्र हुलाउँदै गर्दा हुन्छ, यता भित्रै खानुपर्छ।
बाहिर खाऊँ न बाबा।
सबैले होइन है घरभित्र माम खानु अब चाहिँ। ल हामी चाहिँ अब घरभित्र खाना खान लाग्दैछौँ यहाँनिर। ल आज धेरै टाइममा फेरि घरभित्र हामीले चाहिँ यहाँनिर
पानी त मैले धोइदिएको, पानी मैले थर्मस त धोएको, तर
को गयो अझै चाहिँ को पानी
पोपा टोइलेट। अनि हामी तिनजना नै स्टिलको थाल, स्टिलको
ठुली रे
ए ठुनी कहिले खानुपर्छ क्या?
सुन्तला चाहिँ भुलिराखेको छु।
मासु टोक्नु पर्ने, हात त धुनै पर्छ त चम्चीले भए पनि नानी बाबु हो।
हात त धुनै पर्छ होला साँच्ची।
नो बाबा चम्ची छ नि
चम्चीले खानु न। हड्डी र मासु छाला छुट्टिएको छ।
कुटुमा कुटु
चप्पल लिएको भए पनि हुने तलमाथि मुलामुङसँग
कुटुमा कुटु कुटुमा कुटु के भन्नु बस्ने गलैँचा नि, गलैँचा नि के बनाएको होला?
पिल्सिजान्छ।
हातैले खानु ने।
राख्नु न चम्ची।
मामु मलाई चाहिँ थोरै थोरै मासु दिनुभएको भए हुन्थ्यो, झोल झोल चाहिँ अलिक बेसी हाल्नु। यहाँ थोरै कुकको अचार यहाँ मामा आधा
बिर्स्यो अदुवा के आधा अचार
यो झोल हालेर हानिदिउँ न।
ल अब सबै खाँदाखेरि त
खानु न, लु खानु, हामी खान्छौँ। यो नुलामुङको भेट हो कि
दादाको
सायाबङको
सायबुङको होइन? यो नुलामुङ
राम्रो छ त्यो त्यस्तो
तातो पानी पो दिनुभएछ, मलाई त चिसो पो अचारको बेला त।
ओर्नु हुने खालको जस्तो छ, कहाँ भन्छ
चिसो ल्याइदिनु भयो।
ठुलो हुन्छ। मैले त जहिले पनि खाँदा पनि
हुन्छ, अब खान्छौँ हामी।
हुन्छ बाबा, बिस्तारै नै अब
एम खाइसक्यो
नुलामुङ मुलासँगको अचार दिनु नखाने।
पर भन्दाखेरि यहाँभित्र अलिक उन्यानो छ,
झ्यालहरू खोलेर लुमुक्कै बस्यो भने तातो
सिठीले बाहिर त
यहाँ अलिक जाडो जाडो थियो,
हावा आज चलिरहेछ कि त्यही भएर जाडो भइरहेछ क्या।
झन् तातो हुन्छ।
मासु खाँदै गरेको देखेको र कहिले चोखा लाग्छ होला है।
बाउ सुतिसकेको थियो
होइन
थिएन?
महाभारत हेर्नु थियो
होइन
अङ्कल आएछ? किन आइनुहुन्छ त आज अङ्कलजी? ए
त्यो दोस्रो दिन गएको त्यतिखेर चाहिँ बाजेर मैले चाहिँ 11-12 बजीसम्म फोन हेरेँ है घरमा
हड्डी हड्डी हड्डी
खानुहोस् न बाबा,
त्यतिखेर चाहिँ।
ले सानालाई मासु छिटो खानु। त्यही छ नलम्बु ले खाऊ सुप, त सुप खाऊ छिटो छिटो छ। साइबुङ मासु दिन्छु ल खाने। है हाम्रो त नानी मासु छैन भने नखाने अरे म्याम।
पनि
अस्ति मलाई त्यसो भन्दै थियो, एक दिन बिहान मासु नपकाइदिएको त नानी किन मासु ए माम नखाएको भनेको त आज मासु नै छैन नि भन्छ।
हुँदाखेरि चाहिँ फेरि छुँदैन नि बुनु।
बेलुका त फेरि पकाइदिएछु रोटी है नि। यहाँभित्र पो साँच्चै तातो भयो,
यहाँ तातो हुन्छ।
आगो फुकेर ताप्ने बेला भएछ नि।
आगो चाहिँ त्यहाँ कोइला चाहिँ रपाउने हो भने तातो न्यानो हुन्छ।
हिटर उयो दिउँ उसो भए आगो यहाँ तातो हुने कोइला रुम तातो हुने।
सुत्दा चाहिँ यहाँ सुत्नु पर्ने हो क्या।
आहा तातो भयो। मासु चाहिँ खाऊ, त्यो नास हुन्छ। साइबुङ पनि खायो मासु। माम नाख्ने छैन पुग्यो।
पुग्यो, मासु पनि पुग्यो।
बल्गर है बर्दो बल्गर बर्दो केटो फेरि
म यहाँ बस्नु भयो नि त।
अच्छा छोरी चाहिँ थाल चार्दैछ पुरै फेरि।
ठिक छ त। उहिले बाजेहरूले त्यसो भन्थ्यो।
खाइ अगाउने चाप्टी मोटाउने, खाएर अगाउने है च्यापेर मोटाउने, पुरै छुएछ भने औँला औँलाले छुएको भए दाल चाहिँ पकाउनु के मामु, कि बोडी दाल पकाउनु?
ल है,
पकाउने भने मामु कि त अर्को त मुसुरी
मुसुरी लाग्दैन, मुसुरी लाग्दैन।
पातमा हजुर मिठो लागेन मुसुरी।
चिसो बस्ने ठाउँ पनि
म भोक चाहिँ दिन्छु कुनै दिन आन्सर।
अलिअलि पाएको छ मलाई त।
ठिक्कको भएछ। योभन्दा धेरै पाक्यो भने फेरि हुन्छ हो।